नमस्ते सम्पूर्णमा। र यो एउटा कविता विदेशीको भाइलाई तिहारकी दिदीको चिठी, दिदीले आफ्नो भाइलाई सम्झेर लेखिएको चिठी जुन कविता रूपी छ र यो कविता सृजना गर्नुभएको छ दिनेश पाण्डेज्यूले र उहाँलाई छोटो रूपमा दिपा भनेर साहित्यिक क्षेत्रमा पहिचान छ उहाँको। र त्यो कविता वाचन गर्न गइरहेको छु र उहाँले त्यस कवितालाई शीर्षक दिनुभएको छ दिपाको पत्र पारसलाई। र कविता शार्दुल विक्रीडित छन्दमा रहेको अनि थालनी यस्तो छ। भेटे पत्र पढे म विभल बने, बेहोस जस्तै भए, धारा आँसु बगेर यी नयनले थामिन सक्नै भए। साँच्चै आज रमाउँदैछ दुनियाँ नाना बिलौना भुली, प्यारो भाइ तिहारमा पर हुँदा सम्झिरुँदैछे ठुली। तिम्रो प्राण पखेरुकी प्रणयिनी फोटो नियालिकन पढ्छिन् फेसबुके अनेक रचना छाँगा खसालिकन। मेरो हालत झन् भनौँ म कसरी पीडा हुँदा बेसरी, छाती यो चिरी फुटी छरीबरी पोखिन्छ पोल्टाभरि। आयो चाड तिहार छन् घर घरै संसार सारा खुसी, तिम्री एक दिदी बरी म बिचरी तडपिन्छु एक्लै बसी। टाढा छौ अति दूर छौ तर यही सम्झे सँगै झैँ हुने, खोजे भाइ भनेर बोल्न मनले बाणी उसै रोकिने। आए काग कराउँदै गगनमा झस्काउँदै यो मन, बा आमा पनि पुत्र साथ नहुँदा गर्छन् सधैँ गनगन। प्यारो भाइ तिमी कतातिर रमी लेख्यौ चिठी भर्खर, धेरै वर्ष भयो प्रवास अब त फर्केर आऊ घर। मेरो दाजु तिहारमा म बहिनी सम्झेर फर्किन्छ रे, भन्दैछे बहिनी टिपी मखमली माला उनेकी छ रे। छैनौ भाइ भने तिहार बिचमा सारा अँधेरो भयो, बत्तीको पनि अन्धकारसँगको नाता हरायो गयो। लाली छैन गुराँस मात्र छ यहाँ लाली बिलाई गयो, के गर्नु अब बागका मखमली ओइले छ जस्तै भयो। काया मात्र यहाँ उड्यो मन कहाँ मायाली ठहर, आमा बा पनि थल्लिए अब छिटै फर्किएर आऊ घर। भैलेनी अनि देउसी घर घरै खेल्दै गए भर्खर, सम्झिन्छौ कि तिहारको रमझमी साथै हुँदाका पल। माया कारण ती गए पर कतै जय जय भयो सत्वर। आऊ भाइ तिहारको रहरमा सम्झेर आफ्नो घर।
भैलेनी अनि देवसी घर घरै खेल्दै गए भर्खर। सम्झिन्छौ कि तिहारको रमझमी साथै हुँदाका पल। माया कारण ती गए पर कतै जे जे भयो सत्वर। आऊ भाइ तिहारको रहरमा सम्झेर आफ्नो घर। भोग्दैछौ परदेशको विवशता पाली हजारौँ व्यथा। टाढा बन्न पुग्यो अपार सपना बल्झी पुराना कथा। साँच्चै यो मन रुन्छ हो मखमली गाँसेर के गर्नु र। धेरै वर्ष भयो भयो अति भयो फर्केर आऊ घर। धेरै वर्ष भयो भयो अति भयो फर्केर आऊ घर, फर्केर आऊ घर। धन्यवाद।